होइन, मलाई यो आम नेतृत्व गर्ने प्रत्येक व्यक्तिले म भ्रष्टाचारलाई न्यूनीकरण गर्छु, न्यूनीकरण गर्छु भन्नुहुन्छ। म भ्रष्टाचारलाई न्यूनीकरण होइन, म भ्रष्टाचारलाई शून्य पार्न चाहन्छु। त्यसैले त्यसले भगवान्लाई साक्षी राखेर यो 5 वर्षको कार्यकाल यदि हामी विजयी भएछौँ भने एक रुपियाँको पनि बेमानी नगर्ने, चौन्नी पैसाको बेमानी नगर्ने।
हिजोको दिनमा
अहिले कङ्ग्रेसभित्र विवाद केही पनि छैन, सबै पार्टीका साथीहरूको मलाई पूर्ण पूर्ण सहयोग छ।
हिजोको दिनमा बाघी हालेको होइन र?
हेल्प डेस्क र हामीले टोल फ्री नम्बर बनाउने विचार गरेका छौँ।
हजुर,
त्यो टोल फ्री नम्बर गर्न बित्तिकै यहाँहरूले गर्नुहुने फोनबाट निःशुल्क पैसा नलाग्ने चाहिँ फोन गर्न पाइन्छ।
हजुर, एकदम।
शारदा नगरपालिकाको एउटा कर्मचारीले शिष्ट भाषामा तपाईँको फोन उठाउँछ। मलाई असाध्यै छोएको एउटा पक्ष छ, हेर्नुहोस्, यो चाहिँ जुन सामाजिक सुरक्षा भत्ता छ, यो सामाजिक सुरक्षा भत्ता चाहिँ आज हाम्रो असाध्यै दूर दराजको नगरपालिका हो। एउटा मान्छे एउटा
समाचार, शिक्षा, विकास, राजनीति, मनोरञ्जन एवं जनचासोका सम्पूर्ण विषयहरूको विश्लेषणात्मक समागम खबर आजको .com, connecting the globally.
आदरणीय खबर आजको .com हेरेर बस्नुभएका दर्शकवृन्द नमस्कार। स्थानीय तह निर्वाचन 2079 को लागि सल्यान जिल्लाको पहिलो नगरपालिका शारदा नगरपालिका, सबैको चिन्ता र चासोको विषयमा रहेको नगरपालिका शारदा नगरपालिकाका मेयर पदका उम्मेदवार प्रकाश भण्डारी, तपाईँले नाम सुनिरहनु भएको नाम हो, लोकप्रिय नाम रहेको छ। आज म उहाँसँग विशेष गरेर उहाँ शारदा नगरपालिकाको मेयर हुनै पर्ने कारणहरू, उहाँ किन हुँदै हुनुहुन्छ अथवा उहाँ मेयर भइसके पश्चात उहाँले के के गर्नुहुन्छ, उहाँका एजेन्डाहरू के के छन् त, यी र यस्तै यस्तै विषयवस्तुमा केन्द्रित रहेर आजको यो अन्तर्वार्तालाई अगाडि बढाउँदैछु। सुरुमा मेयर पदका उम्मेदवार प्रकाशजी, यहाँलाई नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिक छ हजुर।
प्रकाशजी, अहिले पछिल्लो समय तपाईँको चर्चा परिचर्चा व्यापक छ, किन होला यस्तो?
अब चर्चा हुनुको पछाडि म अलिकति सहयोगी छु, जनतामा जान्छु, उहाँहरूको दुःख सुखमा सहयात्री छु, त्यसैले होला नि।
जस तपाईँ जनप्रिय, लोकप्रिय, मन मनमा बस्न सफल हुनुहुन्छ उसो भए।
नगरवासीले अपेक्षा गरेको युवा हुँ, मैले देखेका सपनाहरू नगरवासीहरूको सपना हुन्, त्यसैले पनि म उहाँहरूका बिचमा अलिकति प्रिय छु जस्तो लाग्छ।
हजुर, अलिकति म फ्ल्यासब्याकमा गएँ। तपाईँ हिजोको दिनदेखि मेयर पदमा बढी रुचि राख्ने मान्छे अथवा म यो पदमा इलेक्टेड भइसके पछाडि यो शारदा नगरपालिकाको मुहार फेर्छु भन्ने तपाईँको एउटा वचनबद्धता अथवा तपाईँको एउटा प्रतिबद्धता रहेको छ, गर्न सक्नुहुन्छ?
हो, सक्छु।
के के गर्नुहुन्छ? तपाईँको विशेष नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनका निमित्त प्रकाश भण्डारीले गर्नै पर्ने चिजहरू के के छन् त अहिले यहाँले देख्नुभएका चिजहरू?
अब समग्रमा सबै कुराहरू छन्, हेर्नुहोस्, सबभन्दा पहिला बढी प्रायोरिटी दिन खोजेको चिज मैले शिक्षा र स्वास्थ्य हो। शिक्षा स्वास्थ्य पछाडि चाहिँ मान्छेको बेरोजगारी, जुन बेरोजगारी समस्या छ, यो रोजगार सिर्जना गर्ने कुराहरू, मान्छेलाई दक्ष जनशक्ति उत्पादन गर्ने मेरो पहिलो कुरा छ।
हजुर,
म दक्ष जनशक्ति उत्पादन गरेर मान्छेहरूलाई कम्तीमा यो हाम्रो समाजमा आज आम नेताले जुन खालको काम गर्न खोज्नु भएको छ, अहिले माछा मार्ने दिने, माछा मार्ने दिने, अब त्यो होइन, म माछा मार्न सिकाउने सोचका साथ राजनीतिमा आएको छु।
सिकाउनुहुन्छ।
आज यो समाजमा हामी असाध्यै गरिब छौँ। यो गरिबीका अन्त्य निम्ति दक्ष जनशक्ति उत्पादन गर्ने नै मेरो सबभन्दा पहिलो ध्येय छ। यस्ता विविध कुराहरू छन्। यो सामान्य चाहिँ यो भौतिक संरचनाहरू चाहिँ बनाउने, यो विकासको मूल फुटाउने, धारा, बत्ती, बिजुली, पानी, यी सामान्य चिजहरू त आम नागरिक जसले पनि गर्न सक्छ। नयाँ क्रिएटिभिटीका साथ यो शारदा नगरपालिका समुन्नत बनाउने, शारदा नगरपालिकालाई स्वर्ग जस्तो सुन्दर बनाउने सपनाका साथ म राजनीतिमा छु। यस्ता विविध कुराहरू मैले मेरो चाहिँ मुखपत्र, यो सायद मलाई यहाँहरूलाई राम्रोसँग स्मरण छ, पार्टीले एकदम अत्यन्त अन्तिम समयमा मलाई टिकटको निर्णय गरेको थियो।
हजुर
12 गते 12 बजे नै मेरो टिकटको निर्णय भएको थियो। यसका बिच पनि यो मैले चाहिँ मेरो सपना हो, यो सपना मैले चाहिँ विगत लामो समयदेखि मैले कोरेको सपना यसभित्र छ।
हजुर।
यसमा प्रत्येक बुँदा बुँदाहरूमा चाहिँ शिक्षाको विषयमा, स्वास्थ्यको विषयमा, भौतिक पूर्वाधार, सिँचाइ तथा खानेपानी र यातायातका विषयमा हामी के के गर्न सक्छौँ, उद्योग र व्यापार गर्ने साथीहरूलाई हामी कसरी चाहिँ प्रोत्साहन गर्न सक्छौँ, कसरी उहाँहरूलाई अपग्रेड गर्न सक्छौँ, वन तथा यो कृषि सम्बन्धी हामी के काम गर्न सक्छौँ, युवाहरू लक्षित कार्यक्रमहरू, खेलकुदमा हामी के के काम गर्न सक्छौँ।
समृद्ध नगर निर्माणका निमित्त विशेष गरेर यहाँले फोकस गरेको चिज भनेको स्वास्थ्य र शिक्षा पहिलो प्राथमिकता, शिक्षा रोजगार।
स्वास्थ्य, शिक्षा, रोजगार, पर्यटन प्रवर्धन।
मैले सुनेको यहाँ जब मेयर पदको टिकट पाउनुभयो त्यस पश्चात तुरुन्तै खैरबाङको मन्दिरमा जानुभएको भन्ने कुरा यहाँ स्वयं आफैले पनि भन्नुभएको छ र हामीले पनि थाहा पाएका छौँ।
हो,
किन जानुभयो?
होइन, मलाई यो आम नेतृत्व गर्ने प्रत्येक व्यक्तिले म भ्रष्टाचारलाई न्यूनीकरण गर्छु, न्यूनीकरण गर्छु भन्नुहुन्छ। म भ्रष्टाचारलाई न्यूनीकरण होइन, म भ्रष्टाचारलाई शून्य पार्न चाहन्छु। त्यसैले म आफू नगर प्रमुखको उम्मेदवार हुँदै गर्दा मसँग चाहिँ उपप्रमुख लड्नुभएकी सुस्मिता सापकोटा सुनार र 15वटै वडाका वडा अध्यक्षहरूलाई मैले खैराबाङ मन्दिरमा बिहान बिहान नुहाइधुवाइ गरेर खाली पेट मैले मन्दिरमा बोलाएको थिएँ र त्यहाँ उहाँहरूलाई मैले कसम खुवाएको थिएँ, हामी प्रत्येक नागरिकलाई कुनै न कुनै चिजसँग डर हुन्छ भने त्यो भगवान् नै हो। भगवान्सँग मान्छेलाई डर छ, मलाई तपाईँसँग डर नहुन सक्छ, मलाई अर्को मान्छेसँग डर नहुन सक्छ, तर भगवान्सँग मान्छेलाई डर हुन्छ। त्यसले भगवान्लाई साँची राखेर यो 5 वर्षको कार्यकाल यदि हामी विजयी भएछौँ भने 1 रुपियाँको पनि बेमानी नगर्ने, चौन्नी पैसाको बेमानी नगर्ने र शारदा नगरपालिकालाई समुन्नत गर्नका निम्ति, शारदा नगरपालिकालाई विकासको मूल फुटाउनका निम्ति, शारदा नगरपालिकाभित्रको यो भूगोललाई स्वर्ग जस्तो सुन्दर बनाउनका लागि हामी दिनरात प्रयत्न गर्नेछौँ, कसम खानुहोस् भनेर मैले उहाँलाई मन्दिर साँची राखेर कसम खुवाएको छु। त्यही अभियानमा हामी छौँ। मैले पहिलो मनोनयन दर्ता गरेको पहिलो दिन मेरो राम्रो कामको सुरुवात गरेको छु जस्तो मलाई लाग्छ। त्यसैले यो कसम मैले चाहिँ यसकारण खुवाएको कि यो शारदा नगरपालिकालाई मैले सोचेको जस्तो नगरपालिका बनाउन सकियोस्।
भ्रष्टाचार शून्य भनेपछि तपाईँ भ्रष्टाचारको विरोधी हुनुहुन्छ अथवा पक्षमा हुनुहुँदैन?
शून्य, पूर्ण विरोधी, पूर्ण विरोधी। मैले करिबन म आज 35 वर्षको भएँ, म 14 वर्षको उमेरदेखि म नेपाल विद्यालय सङ्घको जिल्ला सदस्य थिएँ।
हजुर।
14 वर्षदेखि आजका दिनसम्म करिबन करिबन 18-19 वर्षमा राजनीतिमा लागेको भयो। 18-19 वर्षभित्रमा म नेपाली कङ्ग्रेसको जिल्ला सदस्य हुँदै पार्टीको सचिव र दोस्रो कार्यकालको सचिव हो। दोस्रो कार्यकालको सचिव हुँदै गर्दा मैले जिल्ला सदस्य हुँदा पनि आज सचिव हुँदाखेरि मैले जिल्लाकै सबभन्दा उत्कृष्ट लोकप्रिय मत ल्याएर विजयी भएको छु। म जनताहरूको बिचमा घुलमिल भएको, उहाँको समस्यामा चाहिँ म जतिखेर पनि उहाँहरूसँग एभाइलेबल भएको र मैले कसैको पनि चित्त नदुखाएको, कसैलाई नरुवाएको, कसैको नखाएको कारणले चाहिँ उहाँहरूले मलाई उत्कृष्ट मत दिनुभयो होला। म आफ्ना यस्ता उदाहरणहरू प्रत्येक चाहिँ स्टेप स्टेपमा मैले चाहिँ एक्सपोज गरिरहेको छु। म आज पनि मेरो स्वर्गीय हजुरबुवा तेजबहादुर भण्डारीलाई स्मरण गर्न चाहन्छु कि उहाँको इमान्दारिता, उहाँ जुन इमान्दार छवि बनाएर सल्यान जिल्लामा परिचित हुनुहुन्थ्यो, म त्यही इमान्दार एउटा बुवा, एउटा बाजेको नाति हुँ जसको रगतको प्रत्येक थोपामा इमान्दार छ, त्यही रगत मेरो शरीरमा बगिरहेको छ। म यही कुरा यहाँको बिचमा भन्न चाहन्छु।
जस्तो आम जनताहरूले बाहिर एउटा प्रक्षेपण यस्तो गर्दै हुनुहुन्छ कि कङ्ग्रेसभित्रको जुन अन्तर्द्वन्द्व जुन अधिवेशनदेखि छ के होइन, त्यो अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि काङ्ग्रेसभित्रको माहौलमा कुनै दरार आउँछ कि भन्ने किसिमको आकलन भइराखेको छ बाहिरतिर। के छ, तपाईँले कसरी बुझ्नु भएको छ यसलाई?
र कङ्ग्रेस भनेको अत्यन्त हाम्रो प्रजातान्त्रिक पार्टी हो।
हजुर
प्रजातन्त्रभित्र हामीलाई सबै खालको स्वतन्त्रता हुन्छ।
हजुर।
यहाँ द्वन्द्व गर्न पनि पाइन्छ, इच्छा लागेको कुरा व्यक्त गर्न पनि पाइन्छ। तर कङ्ग्रेसभित्र भएका एउटा राम्रो पक्ष के छ भन्नुहुन्छ भने हामी चाहिँ आन्तरिक हाम्रो अन्तर सङ्घर्ष चाहिँ धेरै हुन्छ, तर बाहिर शक्तिसँग लड्दाखेरि हामी जहिले पनि एक ढिक्का भएर लड्ने हो। अहिले कङ्ग्रेसभित्र विवाद केही पनि छैन, सबै पार्टीका साथीहरूको मलाई पूर्ण पूर्ण सहयोग छ।
हिजोको दिनमा बाघी हालेको होइन र सल्यान जिल्लामा तपाईँको विपक्षमा अथवा तपाईँको सहयोग नगर्ने किसिमको पनि त वातावरण बनाएको थियो त।
अनि यस्तो छ कि होइन, त्यस्तो थियो, त्यही त मैले भने नि, कङ्ग्रेसभित्र अत्यन्त चाहिँ आन्तरिक प्रतिस्पर्धा छ र असन्तुष्टि व्यक्त गर्न पाइन्छ, मन लागेको कुरा खोल्न पाइन्छ, बोल्न पाइन्छ।
हजुर हजुर
त्यसैले त हामी प्रजातान्त्रिक पार्टीभित्र छौँ।
हजुर
केही साथीहरूलाई असन्तुष्टि भयो, त्यो मसँग भएको असन्तुष्टि होइन, पार्टीका केही निर्णयहरूसँग असन्तुष्टि भएको।
हजुर एकदम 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 हजुर
पछि म उम्मेदवार भइसकेपछि उहाँहरूले चाहिँ मनन गरेर त्यो बाँकी हामीले रिक्वेस्ट पनि गर्नु परेन, उहाँहरूले आफैले चाहिँ यो हाम्रो केही असन्तुष्टि थियो हामी फिर्ता लिन्छौँ भनेर उहाँहरूले फिर्ता लिनुभयो र उहाँहरू पूर्ण रूपमा चाहिँ सहयोग गर्न लागिराख्नु भएको छ।
हजुर। जस तपाईँ अहिले सबैको सहयोगको साथमा अगाडि बढिरहनु भएको छ।
एकदम मलाई पार्टीका सबै पदाधिकारी साथीहरू, जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति, नगर कार्य समिति, वडा वडा टोल टोलको कार्य समितिको मलाई पूर्ण पूर्ण साथ छ, पूर्ण पूर्ण सहयोग छ।
तपाईँलाई हिजोका दिनमा यो नगरभित्र जुन 5 वर्षको अवधि बित्यो, 5 वर्षमा यस्तो हुनुपर्थ्यो भएन, मैले अब त्यो गर्छु भन्नुपर्ने चिजहरू लागेको हुन्छ नि मनमा, हिजोको दिनमा यस्तो भएन, यो नगरभित्र अझ यस्तो हुनुपर्थ्यो, मैले त्यो गर्छु भन्ने खालका केही अझ विशेष योजना, एजेन्डाहरू, योजनाहरू जनतामा पक्ष समक्ष ल्याउनु पऱ्यो भने के छ त्यो अहिले ठ्याक्कै भन्नु पऱ्यो, एक दुईवटा मात्रै भन्नु पऱ्यो।
अनि यस्ता धेरै चिजहरू छन्। म सर्वप्रथम यो अहिलेको बहालवाला मेयर सुरेश अधिकारीलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
यो हाम्रो शारदा नगरपालिकामा विकासको एकदमै समस्या थियो, मतलब विकासको हामी चाहिँ विकासबाट धेरै टाढा थियौँ।
हजुर
उहाँले सकेसम्म आफूले प्रयत्न गरेर चाहिँ यो बाटाघाटा चाहिँ कामहरू गर्नुभएको छ, विकास निर्माण कामहरू गर्नुभएको छ।
हजुर
विशेष गरी मलाई असाध्यै छोएको एउटा पक्ष छ, हेर्नुहोस्, यो चाहिँ जुन सामाजिक सुरक्षा भत्ता छ, यो सामाजिक सुरक्षा भत्ता चाहिँ आज हाम्रो असाध्यै दूर दराजको नगरपालिका हो।
हजुर
एउटा मान्छे, एउटा चाहिँ ज्येष्ठ नागरिक एउटा ठाउँबाट उहाँ जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँबाट ब्याङ्क भएको ठाउँसम्म आउनका लागि केही नभए पनि उहाँले साधन मात्रै प्रयोग गर्नुभयो भने 1-1.5 घन्टा टाढासम्मको चाहिँ ठाउँहरू छ।
हजुर समय लाग्छ। हजुर
त्यसैले मलाई चाहिँ उहाँहरूको त्यो एउटा सामाजिक सुरक्षा भत्ता, अपाङ्गता भएका मान्छेहरूले पाउने भत्ता, एकल नारीहरूले पाउने भत्ता, अझ विशेष गरी चाहिँ यो ज्येष्ठ नागरिक र अपाङ्गता भएकाहरूले पाउने भत्ता चाहिँ त्यति टाढाबाट ब्याङ्कबाट ब्याङ्कसम्म आउनको लागि गर्नुपर्ने कष्ट र ब्याङ्कमा लुत्रुक्क भुइँमा बसेर, माटोमा बसेर आफ्नो पालो कुरन्जेलसम्म त्यो भत्ताको चाहिँ आफ्नो चाहिँ पैसा पाउने पालो नपुन्जेलसम्म भुइँमा बसेको त्यो क्षणले मलाई सबैभन्दा बढी छोएको छ। म सबैभन्दा पहिला यो ब्याङ्क उहाँहरूलाई चाहिँ जुन भत्ता पाउनुहुन्छ त्यो भत्ता उहाँहरूको सकेसम्म घर घरमा नभए टोल टोलमा पुर्याउने मैले प्रतिबद्धता जाहेर गरेको छु। त्यसका लागि चाहिँ वडाबाट निर्वाचित साथीहरू र ब्याङ्कका कर्मचारीहरूको रोबर यो काम सम्भव छ। आज चाहिँ संसारमा मान्छेले चन्द्रमामा घर बनाउने सपना देख्न थालिसक्यो, हामीले राज्यले दिएको चाहिँ सुविधासम्म जनतालाई दिन सकिरहेका छैनौँ। त्यसका लागि मेरो राजनीति हो। यस्ता धेरै चिजहरू छन्। शिक्षा क्षेत्रमा धेरै ठुलो परिवर्तन ल्याउन खोजिरहेको छु। बुदागत रूपमा चाहिँ धेरै स्टेपहरू छन्, जस्तो टिचरलाई national international training private provide गर्ने होइन।
छ हजुर, एकदम राम्रो पोइन्ट रहेको छ।
अनि आज हामीले शिक्षकहरूलाई राम्रोसँग प्रशिक्षित गर्न सक्यौँ भने उहाँले दिने शिक्षा नै धेरै फरक हुन्छ। अब यो चाहिँ विशेष गरी हामी सबै गरिब छौँ। यो गरिबका छोराछोरी जेहेन्दार हुँदै गर्दाखेरि पनि आर्थिक अवस्था कमजोर भएका कारणले पढ्न नपाउने अवस्था छ। म जेहेन्दार प्रत्येक विद्यार्थीहरूलाई यो नगरपालिकाको कोष खडा गरेर उहाँहरूलाई चाहिँ दक्ष जनशक्ति उत्पादनका निम्ति यो चाहिँ हामीले कल्पना नगरेका डाक्टर इन्जिनियर जस्ता चाहिँ एउटा चाहिँ प्राविधिक शिक्षा म उहाँलाई चाहिँ पढाउने खालको चाहिँ एउटा कल्पना गरेको छु। यस्ता धेरै छन्। एउटा उत्कृष्ट विद्यालय, उत्कृष्ट शिक्षक र उत्कृष्ट विद्यार्थीहरूलाई प्रत्येक वर्ष पुरस्कृत गर्नेदेखि लिएर यो शिशु शिक्षाका सवालमा चाहिँ शिशु शिक्षकका सवालमा अलिकति बढी समस्या छ।
हो, बढी आवाज उठिरहेको छ। हो,
अब यो शिशु शिक्षक वास्तवमा सबैभन्दा महत्त्वपूर्ण शिक्षक हुनुहुन्छ जस्तो लाग्छ, किनभने जीवनको पहिलो चाहिँ सुरुवातमा आधारशिलामा चाहिँ हामीले उहाँहरूलाई असन्तुष्ट बनायौँ भने शिशुले पाउनुपर्ने शिक्षा हो या जुन संस्कार अनुशासन हो त्यसमा कमी हुनसक्छ।
आधारशिलाको रूपमा
हामीले प्रत्येक नागरिकलाई खुसी बनाउनका निम्ति, प्रत्येक नागरिकको जीवनस्तर परिवर्तनका निम्ति मेरो राजनीति हो। त्यसैले यो कुरामा पनि म परिवर्तन ल्याउन खोजिरहेको छु। विशेष गरी शिक्षादेखि लिएर स्वास्थ्यको कुरामा म अलिक बढी जोड गर्न चाहन्छु, किन हामीसँग एउटा मात्रै मान्छे माइग्रेट किन हुन्छ भन्नुहुन्छ भने हाम्रो आफ्नो ठाउँमा कुनै पनि सेवा सुविधा चाहिँ हामीले पाउन सकेनौँ, हाम्रो जीवनको चाहिँ रक्षा हुन सकेन भने मान्छे सुगमतिर आउने प्रयास गर्छ।
सकेन भनेपछि
मैले प्रत्येक गाउँ बस्तीलाई सुगम बनाउने मैले सोच बनाएको छु।
अब गाउँघरमा जति बस्नुभएको छ उहाँहरू बजारमा केन्द्रित हुनु पर्दैन अब।
पर्दैन। म त्यसको लागि अझ त्यति मात्रै होइन, मैले बहुमतका साथ कार्यपालिका चलाउन पाएछु भने मैले यो ठाउँ छोडेर बाहिर जानुभएका नगरवासीहरूलाई पनि म यो फिर्ता ल्याउने आकर्षण, उहाँहरूलाई आकर्षण गर्ने मैले प्रयत्न गरेको छु।
हजुर, फिर्ता ल्याउन सक्ने।
मेरो हिम्मत छ, म त्यही हिम्मतका साथ राजनीति गरेको हुँ।
हजुर, बेस्ट कुरा गर्नुभएको छ।
त्यसैले म यो स्वास्थ्यको क्षेत्रमा मैले धेरै कुरा गर्नु, जस्तो प्रत्येक वडामा एम्बुलेन्सको व्यवस्था, अनि प्रत्येक नागरिकलाई स्वास्थ्य बिमाको व्यवस्था, नगरपालिकाले नै स्वास्थ्य बिमाको व्यवस्था गर्ने।
हजुर
यो चाहिँ हाम्रो चाहिँ तपाईँको यो अलिकति दीर्घ रोगीहरूलाई चाहिँ नगरपालिका कोष खडा गरेर मृगौला पीडितहरू, क्यान्सर पीडित जस्ता दीर्घ रोगीहरूलाई डाक्टरले प्रिस्क्रिप्सन गरेको आधारमा 1 लाखसम्मको चाहिँ उहाँहरूलाई सेवा दिने, प्रत्येक टोल टोलमा गएर निःशुल्क स्वास्थ्य परीक्षण गर्ने, प्रत्येक टोल टोलमा चाहिँ हजुरको निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने, यो औषधिको आपूर्तिमा समस्या छ, औषधिको आपूर्ति सहज गराउने, यस्ता धेरै कुराहरू छन्।
हजुर हजुर,
कृषि सम्बन्धीका कुराहरू छन्, उद्योगको कुराहरू छन्, वनका कुरा छन्, युवा तथा खेलकुदहरूका कुराहरू छन्। यस्ता धेरै कुरामा चाहिँ म चाहिँ संस्कृतिको कुरा छ, अझ विशेष गरी चाहिँ पर्यटन क्षेत्रकोमा चाहिँ मलाई एकदम काम गर्नु मन छ।
पर्यटन म त्यो पोइन्टमा जानेवाला थिएँ। जस्तो अलिकति मैले युवालाई लक्षित गर्न खोजेको छु। युवा वर्गहरू अलि बढी असन्तुष्टि भएको यो अहिलेको पछिल्लो समयको राजनीतिक व्यवस्थाका कारण अस्थिर राजनीति छ र राजनीतिले युवालाई त्यति समेट्न सकेको छैन अथवा युवाका इच्छाहरूलाई चाहिँ समेट्न सकेको छैन भन्ने किसिमको आवाज पनि उठ्छ बेला बेलामा। यो चिजलाई कसरी सम्बोधन गर्नुभएको छ? र त्यसै गरी संस्कृति तथा पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने कुरा पनि आयो। म यो यहाँ सल्यान जिल्लाका जुन पर्यटकीय क्षेत्रहरू रहेका छन् त्यो क्षेत्रमा पनि म गएँ होइन। त्यो क्षेत्रमा जाने क्रममा कुपेन्डेकै कुरा गरौँ, म भर्खर मात्रै गएको थिएँ। त्यो क्षेत्रमा त्यो अव्यवस्थित पार्किङदेखि लिएर त्यहाँको इन्भाइरोमेन्ट होइन र त्यहाँको जुन संरचनाहरू छ त्यो अस्तव्यस्त किसिमको थियो। धेरैजनाले मलाई त्यसमा प्रतिक्रिया दिनुभयो। उहाँले के भन्नुभएको थियो भने यो चिजलाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउन तपाईँले सहयोग गर्नु पऱ्यो भन्ने खालको कुरा पनि आइसकेपछि मैले त्यो कुरा ल्याउँला भन्ने कुरा थियो। तपाईँले यी दुईवटा कुरालाई विशेष फोकस गरेर भन्नु नि।
यो तपाईँको प्रश्नको लागि धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न छ। म विशेष गरी युवाहरूको सवालमा मैले अस्ति घर दैलो गर्ने बेला म त रेगुलर 18-19 वर्षदेखि राजनीतिमा छु। म प्रत्येक मान्छेको दुःखले सबैभन्दा बढी मलाई छुन्छ।
हजुर हजुर
मैले धेरै ठाउँ भन्ने गरेको छु, म घरको नालायक छोरा हुन सक्छु, तर यो समाजको एउटा चाहिँ राम्रो सबैले माया गर्ने एउटा चाहिँ छोरामा पर्छु म। मलाई प्रत्येक नागरिकले माया गर्नुहुन्छ, किनभने उहाँहरूको हरेक दुःखमा म चाहिँ समावेश हुने प्रयास गर्छु।
हजुर
म एकचोटि अस्ति भर्खर घर दैलोमा गइरहेको बेला एकजना आमाले मलाई बोलाउनु भयो, बोलाएर आफ्नो श्रीमानलाई देखाउनु भयो। करिबन 70 वर्षको चाहिँ श्रीमान हुनुहुन्थ्यो र नातिहरूलाई देखाउनु भयो।
र नातिहरू, सानो सानो नातिहरू, उहाँले हात जोडेर भन्नुभयो, बाबु तपाईँ सक्नुहुन्छ भने मेरो छोराले 10,000को चाहिँ जागिरको व्यवस्था मेरो यो ठाउँमा गराइदिनुहोस्। मैले मेरो छोरा विदेश पठाएको छु, मलाई म आफ्नो घरमा फर्काउन चाहन्छु। यो उमेरमा म मेरो छोरालाई विदेश पठाउन चाहन्न। बुवाको उमेर हेर्नुहोस्, छोराछोरीको उमेर हेर्नुहोस्। म एकदम भावुक भएँ, म अलिकति इमोसनल मान्छे छु।
एकदम म आफैलाई पनि छु अहिले भर्खरै पनि।
त्यो कुराले चाहिँ मलाई सबभन्दा बढी के छोएको छ भने अब दक्ष जनशक्ति उत्पादन मेरो पहिलो प्रायोरिटी हुन्छ।
हजुर हजुर
मैले नगरपालिकाले यहाँहरूलाई यो मान्छेको क्याटेगोरी हेरिकन, उहाँहरूको शिक्षाको अवस्था हेरिकन ड्राइभर तालिम निःशुल्क व्यवस्था गर्ने, इलेक्ट्रिसियन तालिम, प्लम्बर तालिम, होइन तपाईँको सिकर्मी डकर्मी तालिम, कसरी चाहिँ मान्छेलाई पैसा कमाउन सकिन्छ त्यस्ता खालका तालिमहरूको चाहिँ मैले नगरपालिकाले व्यवस्था गर्ने। पढेलेखा साथीहरू, जागिर खान चाहने साथीहरूलाई चाहिँ लोकसेवा आयोगको निःशुल्क कक्षाहरू सञ्चालन गर्ने र विशेष गरी यो आर्मी, पुलिस, लाउरे हुन खोजेका साथीहरूलाई पनि एउटा निःशुल्क ट्रेनिङको व्यवस्था गर्ने या त एकदम कम सहुलियतको तालिमहरू प्रवाह गर्ने।
एकदम
त्यसका लागि यो चाहिँ नगरपालिकाको ढुकुटी सिर्जना गर्न चाहिँ मलाई असाध्यै बढी चाहिँ म त्यो कुरामा चाहिँ आन्तरिक चाहिँ यो कोषको चाहिँ खडा गर्नका लागि, आन्तरिक स्रोतको तयारी गर्नका लागि र मसँग चाहिँ यो भएको अहिलेसम्म मैले कमाएको नेसनल इन्टरनेसनल रिलेसनलाई चाहिँ म त्यसमा भरपुर प्रयोग गरेर मैले बारम्बार भन्ने गरेको छु, यहाँहरूले अरू जम्मै पार्टीका साथीहरूलाई या त अरू उम्मेदवारलाई यहाँले 15 वर्ष दिनुभयो, म यहाँहरूसँग जम्मा 5 वर्ष माग्छु।
तयारी
त्यो 5 वर्षभित्र यहाँहरूले सोचेको, यहाँहरूले कल्पना गरेको नगरपालिकाभन्दा उत्कृष्ट नगरपालिका बनाउने प्रयत्न गरेको छु। मैले एउटा शब्द प्रयोग गरेको छु, शारदा नगरपालिकालाई स्वर्ग बनाउने मेरो सपना छ। त्यो स्वर्ग बनाउने सपनामा म हरेक कुराहरूलाई समेट्ने गर्छु। यस्ता धेरै कुराहरू छन्। अझ विशेष गरी म सकेसम्म चाहिँ साथीहरूलाई विदेश जानबाट रोक्ने। यदि विदेश जानै पर्ने कन्डिसन हो भने आज विदेशमा हाम्रो अवस्था के छ भन्नुहुन्छ भने एउटा मानव उदाहरणको लागि हामीले यहाँबाट कुक भिजामा कसैलाई जापान पठायौँ भने उसले यहाँबाट त्यो कुक तालिम जानेकै हुँदैन।
एकदम
हाम्रो नेपालीहरू काचाकुचुक डकुमेन्टहरू मिलाउने र फ्याट्टै त्यो विदेशमा गइहाल्ने। अब उसले उहाँ कुक भिजा, कुकको सम्बन्धी काम जान्दैन।
आइडिया हुँदैन। हजुर
अनि नजानेपछि त्यहाँ हाम्रो पर्सेप्सन के छ भने नेपालीहरू अलिकति ठग छ, फटा छ, झुट बोल्छ, यिनीहरू कागजपत्रको कुरामा चाहिँ अलिकति कमजोरी छ भन्ने कुरा चाहिँ मैले त्यहाँ आफूले पनि भोगेँ। म धेरै ठाउँ धेरै देशहरू घुमेको छु, त्यो देशमा चाहिँ हाम्रो नेपालीको अवस्था त्यही छ। त्यसैले मैले यो कुराको अन्त्य गर्नका निम्ति पनि मैले शारदा नगरपालिकाले त्यो कुन कुरामा चाहिँ ऊ त्यो देशमा जाँदैछ त्यसलाई त्यही खालको चाहिँ प्रशिक्षण या तालिमहरू प्रवाह गर्ने र विदेश जान चाहने नागरिकलाई जापानिज भाषा सिकाउने हुन्छ या कोरियन भाषा सिकाउने हुन्छ या हिब्रू भाषा सिकाउने हुन्छ या चाहिँ हजुरको यो चाहिँ अरेबियन भाषाहरू सिकाउने हुन्छ या मलेसियन भाषाहरू सिकाउने हुन्छ। त्यो भाषा मैले यहीँ सिकाएर यहाँबाट शारदा नगरपालिकाको कुनै पनि नागरिक विदेश जान बित्तिकै ऊ त्यहाँ आफ्नो चाहिँ पर्फर्मेन्स एकदम राम्रो देखाउन सकोस्, जसका कारण शारदा नगरपालिकाकै प्रमुखले गरेको गतिविधिले देशैभरिका चाहिँ सबै चाहिँ प्रमुखहरूलाई आकर्षण गर्न सकियोस्।
गर्न सक्छ,
र म एउटा यस्तो उदाहरणीय चाहिँ काम गर्न खोजिरहेको छु, उदाहरणीय चाहिँ नेतृत्व गर्न खोजिरहेको छु कि मैले गरेको सत्कर्मका कारण देशैभरिका सबै चाहिँ प्रमुखहरूलाई चाहिँ प्रेरणा मिलोस् र उहाँहरूले कदम कदाचित केही खराब काम या चाहिँ भ्रष्टाचारको अभियानमा थाल्नुभयो भने एउटा उदाहरण भन्न सकियो, सल्यानको शारदा नगरपालिकाको मेयरलाई हेर्नुहोस्।
प्रेरणा मिलोस्। हजुर
विशेष गरी हामी शारदा नगरवासी एउटा कुरामा भाग्यमानी छौँ कि श्री खैराबाई माईको आशीर्वाद हामीलाई प्राप्त भएको छ। यत्रो ठुलो सम्पत्ति हामी कहाँ हुँदै गर्दाखेरि हामीले यो सम्पत्तिको प्रयोग गर्न सकेनौँ। मैले खैराबाङलाई विशेष गरी यो भएको बाटोलाई हामीले अलिकति चौडा बनाएर त्यो कालो पत्रे गरेर खैराबाङ मन्दिरलाई मैले अलिकति बढी धार्मिक पर्यटनका रूपमा प्रवर्धन गर्न खोजिरहेको छु। यहाँलाई त्यो भूगोलसँग तपाईँ जानकार हुनुहुन्छ। त्यो खैराबाङको पारिपट्टि एउटा पार्किङ छ, त्यो पार्किङको माथिपट्टि एउटा ठुलो जङ्गल छ।
हजुर
त्यो जङ्गललाई मैले विशेष गरी पार्कका रूपमा परिणत गरेर हिजोका पार्टी पौवा जस्तो ठुल्ठुला बिल्डिङहरू त्यहाँ बनाएर सुरक्षाकर्मी राखेर त्यहाँ सुरक्षाको व्यवस्था चाहिँ गरेर ती चाहिँ ठुल्ठुला भवनहरूमा चाहिँ एउटा चाहिँ पर्यटनहरूलाई सुरक्षित तरिकाले बस्ने सुविधा सम्पन्न चाहिँ कक्षहरू बनाएर म आन्तरिक तथा बाहिर पर्यटकहरूलाई चाहिँ त्यहाँ आकर्षण गर्न खोजिरहेको छु।
हजुर होमस्टे
त्यो छिमेकका जुन जति बस्तीहरू छन् त्यो बस्तीहरूमा एउटा होमस्टेको तालिम उहाँहरूलाई प्रोभाइड गरेर त्यहाँ उहाँहरूले उत्पादन गरेका साग, उहाँका चाहिँ घरेलु उत्पादनहरूलाई चाहिँ त्यहाँ चाहिँ होमस्टेका रूपमा उहाँहरूलाई प्रत्येक दिनको आय आर्जनका रूपमा गर्ने विचार गरेको छु। यो पर्यटन सम्बन्धी नै मैले चाहिँ यो विशेष गरी 15वटा वडामा भएका सम्भावित क्षेत्रहरूलाई चाहिँ संरक्षण गरेर त्यसको चाहिँ प्रवर्धन गर्ने मैले विचार गरेको छु। 15वटै वडामा मैले एउटा शारीरिक व्यायाम गर्न मिल्ने तरिकाको पार्क बनाएर चाहिँ म यस्ता यस्ता धेरै क्षेत्रहरू छन् जसबाट हामीले चाहिँ मान्छेहरूलाई चाहिँ आकर्षण गर्न सक्छौँ।
लाभ दिन सक्छौँ, आकर्षण गर्न सक्छौँ।
मैले अझ धेरै सोच बनाएको छु। यो बोल्दै गर्दा शारदा नगरवासीलाई होइन यसले अलिक बढी नै बोलेर नसक्ने काम भन्यो भन्ने होला। मैले भनेको छु, मैले बोलेको हरेक शब्दहरू मैले कार्यपालिकाको बहुमत बनाउन सकेँ भने अक्षरशः पालना गरेको छु। शब्द शब्दको म चाहिँ एउटा चाहिँ तौल गरेर बोलिरहेको छु। मलाई चाहिँ म एक शब्द पनि बढी बोलेको छैन। यहाँ सबैलाई म विश्वास गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग प्रशस्त सम्भावनाहरू छन्। हामीले यो चाहिँ हिजो प्याराग्लाइडिङ हामी यहाँ टेस्टेड हो नि त, यहाँ चाहिँ खलङ्गाबाट प्याराग्लाइडिङ सम्भव छ।
अब हामीलाई त्यो प्याराग्लाइडिङले एउटा कुराले मात्रै कहाँनिर अलिकति समस्या गरिरहेको छ भने जुन हाई टेन्सनको लाइन छ, यो हाई टेन्सन लाइनले चाहिँ प्याराग्लाइडिङमा भोलि समस्या हुनसक्छ, कुनै दुर्घटना हुनसक्छ। त्यो प्याराग्लाइडिङ जुन ठाउँबाट हामी उड्छौँ त्यो ठाउँलाई त्यो हाई टेन्सन लाइनलाई अन्डरग्राउन्ड गरेर पनि त्यो एरियाभरि चाहिँ हामी प्याराग्लाइडिङ सञ्चालन गर्न सक्छौँ। हामीसँग अग्ला अग्ला टाकुराहरू छन् जहाँबाट हामी चाहिँ बन्जी जम्प जस्ता चाहिँ अलिकति साहसिक चाहिँ खेलहरूको चाहिँ या साहसिक चाहिँ पर्यटन प्रवर्धन गर्न सक्ने चिजहरूको चाहिँ हामी यहाँ सञ्चालन गर्न सक्छौँ।
गर्न सक्छु, सम्भव छ त्यसो
सम्भव छ, यस्ता चिजहरू सम्भव छ। जिप फ्लाई भन्ने हुन्छ, हामीले त्यो डाँडाबाट तलसम्म जिप फ्लायरको व्यवस्था गर्छौँ।
हजुर,
यस्ता धेरै चिजहरू छन्। मैले विशेष गरी अझ पर्यटनलाई आकर्षित गर्नको लागि हामीसँग हाम्रो खलङ्गा सदरमुकाम बजारमा चाहिँ नेवार समुदायको बस्तीहरू बाक्लो छ। त्यसलाई यो चाहिँ नेवार चाहिँ संस्कृतिको संरक्षण गरेर खलङ्गालाई विशेष गरी नेवार संस्कृतिको संरक्षण गरेर ओपन म्युजियमका रूपमा, किनभने खलङ्गाको बजार अहिले डेड सिटी जस्तो भइसकेको छ, मृत सहर जस्तो भएको छ, त्यसलाई फेरि पुनर्जागरण गर्नका निम्ति त्यो ठाउँलाई चाहिँ हिजो त्यो हाम्रो पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर जस्तो त्यहाँ हामीले सानसाना टुडालहरू, सानसाना मन्दिरहरू बनाएर त्यहाँका मान्छेलाई पूर्ण रूपमा चाहिँ यो नेवार समुदायले विशेष गरी बढी नै चाहिँ धार्मिक चाहिँ समुदाय हो, उहाँहरूलाई चाहिँ त्यो कुरामा आकर्षण गरेर सल्यान जिल्लामा एउटा खलङ्गामा टाइम एन्ड अगेन त्यो समय परिस्थिति अनुकूल हेरिकन स्ट्रिट चाहिँ फेस्टिभलहरू चलाउने, जसका कारण त्यो खलङ्गावासीहरूलाई सधैँभरि सुख प्राप्त होस्।
धार्मिक, हजुर
यति मात्रै होइन, मैले ज्येष्ठ नागरिकहरूलाई सधैँभरि उहाँहरूको चाहिँ मृत्युको एक दिन अगाडिसम्म पनि उहाँहरूलाई खुसी खुसी बनाउनका निम्ति यो उहाँहरूको आस्था अनुसार यदि उहाँ हिन्दू हुनुहुन्छ भने भजन कीर्तन मण्डलीहरू बनाउने, होइन। यो खेलकुदको सवालमा हामी युवाहरू मात्रै होइन, ज्येष्ठ नागरिकलाई पनि खुसी बनाउन सकिन्छ। जस्तो उहाँहरूलाई खुसी बनाउनका लागि के के खेल खेलाउन सकिन्छ, सामान्य उहाँहरूको चाहिँ शारीरिक अवस्थाले भ्याएसम्म कुर्सी दौड हुन्छ, या चाहिँ उहाँहरू पढे लेखेका हुनुहुन्छ भने कविता प्रतियोगिता हुन्छ, या चेस हुन्छ, के हुन्छ, उहाँहरूले सक्ने जति चाहिँ उहाँलाई खुसी बनाउने।
हजुर, त्यससँग कसो जोड्नुहुन्छ? हजुर
किनभने ज्येष्ठ नागरिक उहाँहरूले बचाइदिएको समुदायमा, उहाँहरूले बचाइदिएको समाजमा आज हामी छौँ। हामीले उहाँलाई खुसी बनाउन सकेनौँ भने हामीलाई चाहिँ त्यो चिजले धिक्कार छ। त्यसैले यस्ता धेरै चिजहरू छन् मैले गर्न खोजेको।
दर्शकवृन्द, हामी यति बेला तपाईँहरू समक्ष शारदा नगरपालिका सल्यानका मेयर पदका उम्मेदवार प्रकाश भण्डारीसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग हामीले थुप्रै विषयमा कुराकानी गऱ्यौँ र अन्तमा छौँ लगभग। उहाँको समयको पाबन्दी पनि छ, एकदमै व्यस्त समयका बावजुद हामीसँग हुनुहुन्छ। प्रशासनिक सुधारको कुरा पनि ल्याउनु भएको छ यहाँले आफ्नो एजेन्डा मध्येमा, होइन? जस्तो यसलाई सटिकमा बताइदिनुहोस् न, कसरी सुधार गर्न सकेला?
यो पनि तपाईँको असाध्यै महत्त्वपूर्ण प्रश्न छ। म चाहिँ प्रशासनिक सुधारको पक्षमा सबैभन्दा बढी छु। किन भन्नुहुन्छ भने आज चाहिँ प्रत्येक
हजुर हजुर
कर्मचारी आम नागरिकको सेवामा उहाँहरू समर्पित हुनका लागि चाहिँ जागिर खानुभएको हो।
हजुर,
प्रत्येक नागरिकले मिठो भाषा, मिठो शब्द, उहाँहरूको प्रत्येक नागरिकको ससम्मानसहित उहाँले काम गर्नुपर्छ। त्यसैले यो प्रशासनिक सुधारका धेरै पक्षहरू छन्। जस्तो तपाईँ उदाहरणको लागि तपाईँ बागचोरको एउटा कुनै मान्छे चाहिँ नागरिकता बनाउन चाहिँ जिल्ला सदरमुकाम प्रशासनमा आउनुपर्ने हुन्छ। हामी असाध्यै चाहिँ हामी चाहिँ दूर दराजमा भएका मान्छेहरूलाई धेरै कुराको ज्ञान छैन, होइन।
छैन,
त्यसका लागि मैले चाहिँ प्रौढ शिक्षालाई फेरि पनि सञ्चालन गर्ने, सहायता कक्ष चाहिँ हामीले बिल्डअप गर्नेछौँ, हेल्प डेस्क, र हामीले टोल फ्री नम्बर बनाउने विचार गरेका छौँ।
हजुर
त्यो टोल फ्री नम्बर गर्न बित्तिकै यहाँहरूले गर्नुहुने फोनबाट निःशुल्क पैसा नलाग्ने चाहिँ फोन गर्न पाइन्छ।
हजुर, निःशुल्क एकदम,
शारदा नगरपालिकाको एउटा कर्मचारीले शिष्ट भाषामा तपाईँको फोन उठाउँछ र तपाईँलाई भएको समस्या, उदाहरणको लागि तपाईँले फोन गर्नुहुन्छ र त्यहाँ चाहिँ हाम्रो कर्मचारीले फोन उठाउनुहुन्छ।
हजुर।
त्यो फोनमा तपाईँ सोध्नुहुन्छ नागरिकता बनाउनको लागि के के चाहिन्छ बाबु भनेर, अनि उहाँले भनिदिनुहुन्छ यो चाहिन्छ, यो चाहिन्छ, यो सिफारिस चाहिन्छ, यो सिफारिस, र तपाईँ एकैपटकमा आएर आफ्नो नागरिकता बनाउन सक्ने अवस्था। या त हामी पूर्ण रूपमा फुल फेज पारदर्शीका साथ काम गर्न खोजिरहेको छौँ। तपाईँलाई कुनै ठाउँमा आज कति बजेट छुट्टिएको छ, आज कुन कर्मचारी कहाँ छ, आज मेयर कहाँ हुनुहुन्छ, उपमेयर कहाँ हुनुहुन्छ, सबै कुरा तपाईँले टोल फ्री नम्बरबाट सोध्नु पाउनुहुन्छ। त्यसैले पूर्ण रूपमा पारदर्शी सायद शिष्ट अनुशासित भएर चाहिँ मैले शारदा नगरपालिकाको समृद्धिको सपना देखेको छु। यो सपनाका लागि म शारदा नगरपालिका आम नगरवासीहरूसँग चाहिँ यो मतदानको लागि रुखमा भोट हालेर रुखमा चाहिँ रुख चिन्हमा मतदान गरेर म लगायत सम्पूर्ण उपप्रमुख, वडाका अध्यक्ष, वडाका सदस्यलाई विजय गराइदिन हार्दिक विनम्र अनुरोध गर्दै यहाँले जुन मलाई अवसर दिनुभयो यसको लागि यहाँलाई विशेष धन्यवाद दिँदै छुट्टिन्छु। धन्यवाद। जय नेपाल।